जे लामा नामला छाछालो टारी ठुसिम्बर छिङ्गेलो सिंह कोरे दो सेमजे जे कि दो थाम्जे मेता। हे गुरु, हे गुरु, गुरुहरूलाई म दण्डवत गर्दछु। टाङ रिटो सिम्बजिको यो गरिब शिष्य ध्यान गर्नको लागि आशीर्वाद दिनुहोस्। सिमो खोरी दिन्छ। हे बहिनी सुन, यो संसार भनेको असाध्यै दुःख छ। यो संसारमा एकदमै दुःख छ र संसारी प्राणीहरू चिरकिदुक थाम्चे मिदाते र यो संसारका प्राणीहरू पनि वास्तवमा दुखी नै छन्। किन भन्दाखेरि यो संसारको जति पनि सुख छ, जति पनि दुःख छ, यो सबै अनित्य हो। गोए दङ्गल धिन्दा छेगी हुनास तेङ्गी देखि यो परङ्गेस। यो संसार साँच्चीकै नै दुःखको दाय छ। जन्मनु मर्नु सबै दुःखै दुःखले भरिएको मात्रै हो। मान्छेहरूको सुख दुःख सबै अनित्य नै हो बहिनी। तिमीलाई थाहा छ, मैले अहिले जुन दुःख गरिरहेको छु, त्यो दुःख यस्तो दुःख गऱ्यो भने चाहिँ साँच्चीकैको नै संसारबाट मुक्त हुने सुख पाइन्छ, संसारबाट मुक्त हुने परम सुखको दर्शन गर्न पाइन्छ। त्यसरी आजै लुलाने। त्यसकारण यो संसारबाट तरेर जाने परम सुख पाउनको लागि म अभ्यास गरिरहेको छु। मेरो दुःखलाई सांसारिक दुःखसँग नदाज बहिनी। त्यसकारण आज यो दाइको यो गीत सुन। ङा ढोकुन दिन्चे फामाई दिलने सब छेजेबी नेला तेना रेता दास। म वास्तवमा कसरी ध्यान गरिरहेको छु भन्दाखेरि म यो संसारका सबै प्राणीहरूलाई आमा समान सम्झिरहेको छु। यो सबै प्राणीहरूको कोखबाट म एकचोटि जन्मिसकेँ, यो सबै प्राणीहरूको कोखबाट जन्मिसकेँ, सबैको कोखबाट जन्मिसकेको हुनाले यिनीहरू सबै मेरो कुनै न कुनै जन्म आमा भइसक्यो। त्यस कारण यी आमाहरूले मलाई धेरै नै सहयोग गरिसक्यो जन्मेन हुर्काउनको लागि, 9 महिनासम्म कोखमा राख्ने, त्यसको ठुलो नभएसम्म माया गर्ने, त्यो कृपा र दया सबै आमाहरूको छ। यो सबै प्राणीहरू आमा नै भइसक्यो। त्यस कारण यी आमाहरूको जुन मलाई गरेको कृपा छ, त्यो कृपा तिर्नको लागि मैले उनीहरूलाई यो जीवनबाट मुक्त गराउनुपर्छ। उनीहरूलाई मैले जन्म मरणको दुःखबाट मुक्त गराएर बुद्धता प्राप्त गर्न लगाउनुपर्छ। त्यसको लागि म यो ध्यान गर्दैछु बहिनी। तर मेरो यो अवस्थालाई हेऱ्यो भने नेला तेना रिदाटा मान्छेहरूले नेला तेना मान्छेहरूले मेरो यो अवस्थालाई हेऱ्यो भने मान्छेहरूले मलाई जनावर जस्तो सम्झिन्छ होला। सिङ्गी थोन निङलुन्दा र अरूले मलाई यस्तो हालतमा देख्दाखेरि मान्छेहरू रिस पनि रिस उठ्छ होला उनीहरूलाई, किनकि यस्तो हालतमा म बस्दाखेरि उनीहरूलाई हेर्नै मन नलाग्ने त्यस्तो रिस पनि उठ्छ होला। सेला तेना खेफाटा र मैले खाएको त्यो सिस्नोको झोल खाएको देख्दा मान्छेहरूले अरूहरूले मलाई सुँगुरको खाना जस्तै देख्छ होला, सुँगुरले खाना खाएको जस्तै देख्छ होला। सेङ्गी थोन क्युटो दास। र अरू प्राणीहरूले पनि, कुनै अरू प्राणीहरूले पनि देख्यो भने मैले यो सिस्नो खाएको देख्यो भने उनीहरूले चाहिँ बान्ता पनि गर्न सक्छ। त्यो सिस्नो धेरै खाएको देखेर उनीहरूले सही नसक्यो भएर यस्तो नि खान्छ खाना भनेर बान्ता पनि गर्छ, बान्ता पनि गर्न मन लाग्ने हुन्छ होला। लुइला तेना केङ्ग्रुइटा। अब यो शरीरलाई हेऱ्यो भने हड्डी हड्डी मात्र बाँकी भएको शरीर छ। दाङदे थोयाङ छिमाछु। र मेरो यस्तो अवस्थालाई देखेर त हाम्रो शत्रुमा शत्रु, परम शत्रुहरूले पनि यस्तो देख्यो भने त, मेरो शरीर देख्यो भने, हड्डी नडीको शरीर देख्यो भने उसलाई पनि दया आउँछ होला, उसलाई पनि दया आएर ऊ पनि रुन्छ होला, कस्तो भएको बिचरा भनेर। चोइलाम तेना न्योपाटा। र मेरो जुन ध्यान गर्ने शैली छ, दिन रात ध्यान गर्ने, यो देख्दा मान्छेहरूले पागल भएछ क्या हो भनेर मलाई पागल देख्छ होला। सिङ्गो हिमुख खाकिङ केस। बहिनी, तिमीले मेरो यस्तो अवस्था देख्दाखेरि तिमीलाई धेरै दुःख पनि लाग्छ होला, लाज पनि लाग्छ होला है। सिमला तेना सँगै, तर थाहा छ तिमीले मेरो मनमा हेऱ्यौ भने तिमीले बुद्ध देख्छौ। ग्याल्वे सिग्न ट्रोवाकी। मैले जब मेरो मनलाई आफूले आफूलाई हेर्छु, तिमीले त मलाई हेर्दा देख्दा लाज लाग्छ होला, तर मैले आफूले आफूलाई हेऱ्यो भने म मेरो मनलाई मैले बुद्ध देख्छु, मैले प्रत्यक्ष बुद्ध देख्छु। भन्न खोजेको मेरो मन शून्यता हो देख्छु भन्न खोजेको, शून्यता या अद्वय। ग्याल्वे सिग्न टुवाकी। र मैले यसरी ध्यान गरेर बस्दा बुद्धहरूले देख्नुभयो भने बुद्धहरू धेरै खुसी हुनुहुन्छ, थाहा छ, किनकि म संसारमा तर्न अभ्यास गर्दैछु। बुद्धहरूले यही सिकाउने थियो, बुद्धहरू खुसी हुनुहुन्छ। हो न दोबी ताङछाल स्याबाक बिक बिक निङरुजेस। हो न दोबी ताङछाल स्याबाक बिक निङरुजेस। म बसेको चकटी तल ढुङ्गा छ, त्यो ढुङ्गा चिसो ढुङ्गा छ। त्यो ढुङ्गामा बस्दा बस्दा पनि मेरो मासु छालाले त्यसलाई प्वाल गर्नको लागि कोसिस गर्दैछ। भने मतलब म यति धेरै ध्यान गरिसकेँ कि त्यो बस्दा बस्दा त्यो ढुङ्गा नै, ढुङ्गा पनि डाम परिसक्यो भन्नु खोजेको, ढुङ्गा पनि डाम बसिरहेको छ, गइसक्यो भन्नु खोजेको जस्तै हो। लुइछि नाउसाई लुइ छिनाङ साई रङछिन दोङ्गो बसी लाग्यो रमेश। मेरो यो शरीर सिस्नो खाँदा खाँदा मेरो शरीर हरियो स्वभावको भइसक्यो र यो अब हरियो स्वभाव चाहिँ अब बदलिँदैन, यसबाट यो बदलिन्छ छैन। मिमे ठगी फुपाना क्यो छे क्यो छेदे वाला साउन्दुमेस। कोही मान्छे नभएको यो गुफामा बसेर ध्यान गर्दाखेरि कुनै व्यक्तिप्रति मलाई दुःख मान्न पर्दैन, कुनै व्यक्तिप्रति सुख मान्न पर्दैन। मुख्यतया यस्तो ठाउँमा बसेर कस्तो दुःख पाएको छु है भनेर त्यसरी दुःख मानेर पश्चाताप मानेर बस्नुपर्ने त्यस्तो समय मसित छैन, त्यस्तो मलाई केही लाग्दैन। लामा दुईसुम सँगेला यी धुङ्गेवाला ठाउँमा मेस। तिमीलाई थाहा छ म यहाँ बस्दाखेरि ध्यान गर्दाखेरि जतिखेर पनि गुरुहरू बुद्धहरू मलाई याद आइरहन्छ। त्यसकारण म त एकदमै श्रद्धा गरेर बुद्ध धर्मसँगमा एकदमै श्रद्धा गरेर बसेको हुनाले म उहाँहरूबाट कहिले पनि टाढिएकै छैन। यहाँ निङ्दुई तितर गोम्बी थिएँ। मैले यसरी भित्रै मनदेखि एकदमै लगनशीलता साथ ध्यान गरेको क्षमताले न्याम्तो केवल थेचोमेस। कुनै न कुनै बेलामा अवश्य चाँडोभन्दा चाँडो मलाई अनुभवहरू उत्पत्ति हुनेछ, त्यसमा मलाई कुनै दोमन छैन। न्याम्दा तोपा ठुङपान छेदीदेखि स्योर्न छु। यदि अनुभव र त्यसको चाहिँ विचारहरू राम्रोसित उत्पत्ति भयो भने मेरो मनमा मलाई यो जीवनमा सुख हुने त आफसे आफ भइहाल्छ। छिमाङ नपर्छ र अर्को जीवनमा त म बुद्ध भइहाल्छु। त्यति सिंह पेता चम च्याम यसै धुङ्गन मामा गर्छ। त्यसकारण मेरो जिन्दगी सम्झेर तिमी रुनु पर्दैन, दुःख मान्नु पर्दैन। छोचेर कवाचे छालो म त यो जीवनमा धर्मको लागि म तपस्या गरेर आयो, तिमी मलाई मेरो लागि सम्झेर रुनु पर्दैन, म त सही बाटोमा गइरहेको छु, म त आनन्दित नै छु। यसरी मैले भनेपछि पेता नारी मेरो बहिनीले धेतर हिँड्न ता मछार्छिते। ओहो, तपाईँले भनेको जस्तै तपाईँले यदि धर्म गर्नुभएको छ भन्दा तपाईँ धेरै अचम्म किसिमको मान्छे हुनुहुँदो रहेछ, धेरै राम्रो, खुसी लाग्यो। दिनपराङ खावटा। र कहिलेकाहीँ फेरि यसो सोच्यो भने तपाईँले भनेको सबै सत्य हो त भनेर हुन सक्ला र भन्ने मनमा पनि आउँछ। देना छेबा सेनाम क्याङ दिसेन दिसेन रङ माजुङ दि छाडम छाडाचम चेथाङ त्यस। यदि तपाईँले भनेको जस्तै सत्य हो, दुःख गरेर तपाईँ धर्म गर्नुभएको छ भने त यो संसारमा कति धर्म गर्नेहरू छन्, सबैजना तपाईँको त साइडको अलिकति पनि केही आउँदैन रहेछ। दुःख धिन्दा झेखेन म थोसेर मैले अहिलेसम्म तपाईँले जस्तो दुःख गरेर संसारबाट तर्नको लागि बुद्धको लागि अभ्यास गर्ने त्यस्तो लागि पनि लगनशीलता साथ लागि पनि अहिलेसम्म देखेको छैन। सेन्दा सेन्दाङ छाङ झिनजुङवा सोइथुङबी मैला रिपसाल सिङ सो। बहिनीले मलाई अनि खाना र रक्सी परोस्यो। त्यो रक्सी मैले खाइसकेपछि मलाई एकछिन शरीरमा एकदम आनन्द पनि आयो, धेरै पछि खाना खाएको हुनाले, र दिमाग पनि अलिकति चङ्गा हुन थाल्यो। देइनु म गेजोला थोक भोकथोङ चुवा। त्यही राति मैले ध्यान गर्दाखेरि मलाई केही कुशल कर्मको चाहिँ अनि अनुभवहरू हुन थाल्यो। नाङपर पेते सोङचे। त्यस बिहान चाहिँ राति हामी त्यही गुफामा बसेको थियौँ र बिहान उठ्ने बित्तिकै, बिहान हुने बित्तिकै मेरो बहिनी मलाई छोडेर गई। ङार यो मानवी लुइला देसु नासु निकायो बता। र बहिनी गइसकेपछि म फेरि ध्यानमा बसेँ। ध्यानमा बस्दाखेरि मलाई फेरि मेरो मनमा अनुभव आयो, सुखको अनुभव, दुःखको अनुभव, दुखेको अनुभव, त्यस्तो हुन थाल्यो। सुखको पनि अनुभव, दुखेको पनि अनुभव हुन थाल्यो। सेमला दे मिगे ताक नाम ताना नाचो चिउछे। र मेरो मनमा चाहिँ अनुभवहरू, सुखको अनुभव, दुःखको अनुभवहरू विभिन्न प्रकारको उदाउँदै थियो र मैले त्यसको लागि मेहनत पनि गरेँ। निङ्रो चाहिँ गुम्रुङ फेन्नु चिया मेरो। तर मैले जति कोसिस गरेँ पनि त्यो अनुभवलाई बढाउन कोसिस गर्दाखेरि पनि मैले केही बढाउन सकिनँ। र मैले त्यसलाई राम्रोसित बढाउन नसकेको अनुभवहरू धेरै नआएको हुनाले न धेरै फाइदा पनि भएन, धेरै हानि पनि भएन। जे होस् ध्यान चाहिँ चलिरह्यो। धेरै स्यागाने जेसे स्यामर निङवादङ चामछाङ साङला मामा खेर्ते पेदा धन्यका ठेतु छु। त्यसपछि एक दिन केही दिनपछि अनि जेसे र पेता मेरो बच्चैदेखिको बिहे गर्ने भन्ने केटीको नाम जेसे हो। त्यो जेसे र मेरो बहिनी चाहिँ अनि मासु अनि घिउ, पुरानो मासु पुरानो घिउ अनि चाम्बाहरू मिलाएर मेरो बहिनीहरूले मलाई भेट्न आए। छिलोन्दु छिम्बा थुक्दै। त्यसपछि म पानी लिन गएको बेलामा उनीहरू जेसे र मेरो बहिनी मैले भेटेँ। ङ गोए मेपर ङो रेङ रेङ दुबा ते थोनेस। त्यति बेला म नाङ्गे थिएँ, मैले कुनै लुगा लगाएको थिइनँ, म नाङ्गे थिएँ र पानी लिन जाँदाखेरि मेरो शरीर नाङ्गे, पुरै शरीर नाङ्गे भएको देखेर उनीहरू एकदमै निका ngoछारू, उनीहरू दुईजना एकदमै लजाएर माफेपर म मुसिन्थ्यो र मलाई उनीहरूले हेर्नै नसकेर एकदमै लाज लागेर, मेरो शरीर नाङ्गै थियो, अब मेरो सबै देख्यो उनीहरूले, लिङ्गहरू सबै देख्यो, त्यो देखेपछि उनीहरू एकदम लाज लागेर मलाई लुगा लगाउनुहोस् पनि भन्न सकेन, तपाईँ जानुहोस् पनि भन्न नसकेर उनीहरू त रोएर बस्यो। थेने श्यामर छेफुल छाङ ठाउँमा थुङबी भाला। त्यसपछि हामीहरूले चाहिँ सँगै बसेर मासु होइन चाम्बा अनि घिउहरू बसेर सँगै बसेर खान थाल्यौँ र खाना खाने बेलामा बिचमा पेतना मेरो बहिनीले यसो भन्यो, ता आजोला खाङ्ने तेरो मि मिर राङ मिदोस्। मेरो दाइलाई कुन पक्षबाट जुनै पक्षबाट हेऱ्यो भने पनि दाइ जस्तो नै छैन, सरी मेरो दाइलाई जुनै पक्षबाट हेऱ्यो भने पनि मान्छे जस्तो नै देख्दैन रहेछ। अब चाहिँ सोनमरे जुला मिसे दुम्रे सोल ङे नाजासिक चिजो छेला बोल्दो होस्। तपाईँ यदि सक्नुहुन्छ भने तपाईँ भिक्षाटनमा जानुहोस् र भिक्षाटनमा गएर जे खान सक्नुहुन्छ, जे खान पाउनुहुन्छ त्यो राम्रोसित खानुहोस्, शरीर राम्रो बनाउनुहोस् न दाइ। अनि तपाईँ त्यसरी खाना त्यसरी माग्न जानुहुन्छ भने म तपाईँको लागि चाहिँ अरू ठाउँमा अनि लुगा कसरी दिन्छ कि म त्यो पनि माग्न चाहन्छु। जेसे नारायण। अनि त्यसपछि जेसेले पनि भन्यो, छोबे सोनम रे चिक्यान्छु, तपाईँले खानाको लागि के न के मागेर खानै पर्छ, नत्र भने यस्तो हालत हामीले कसरी हेर्नु तपाईँलाई। नासासिक ङे क्या बोल्दो आउँछ, तपाईँसँग लुगा नभएको हुनाले म पनि तपाईँहरूलाई लुगा चढाउन आउँछु नि है, तपाईँलाई लुगा चढाउन आउँछु म तपाईँलाई। ङे दा नाम्ची छ्यामेला सोनम चे छोवा डुपी लोङथाङ थेमेस। त्यसपछि मैले उनीहरूलाई भने, हेर आज मर्छ कि भोलि मर्छ थाहा छैन, कुन बेला मर्छ थाहा छैन, त्यसकारण भिक्षाटनमा गएर म आफ्नो समय बर्बाद गर्न चाहन्न। त्यसै भिक्षाटनमा गएर समय बर्बाद गर्न चाहन्न र त्यो भिक्षाटनमा गएर आएर यो जीविका पालन गर्न पनि म सक्छु सक्दैन त्यो पनि मलाई थाहा छैन। ढाङदेर सियाङ छुएचेर हिम्बे ग्योगु छु। चिसोले मरे पनि मरोस्, तर म धर्म गर्दा गर्दै मरेको हुनाले मलाई अलिकति पनि पश्चाताप हुने छैन। डुबा लोइताने बेबे डुबे तोयो छे धाङ गोइसम्बो चेने ग्युनबी दुन्दोस। डुबा लोइताने बेबे डुबे तोयो छे द गोइसम्बो चेने ग्युनबी दुन्दो नेन्दा गाडो छोने भामेगे सादुङ सेगे चेबे छुए देनी। ल सुन। अनि अर्को कुरा चाहिँ ध्यानै गर्न छोडेर खान बस्न अनि राम्रो लुगाको लागि चाहिँ ठाउँ ठाउँमा भड्किएर होइन, अनि भड्किएर माग्ने काम गऱ्यो भने नेन्दा गाडो छोने। अनि त्यति मात्रै होइन कि अनि त्यसरी मागेर अनि फेरि आफन्त साथीहरू सबै मिलाएर भेला गरेर चाहिँ त्यो मागेर आएको सम्पत्तिले खाने, आनन्दले बस्ने, हाँस्दै कुरा गर्ने, त्यसरी अलिअलि धर्म त्यसरी अनि बसेर अलिअलि धर्म गर्ने, त्यस्तो गरेर चाहिँ मेरो इच्छा पुरा हुँदैन। म त्यसरी बस्ने मान्छे होइन। छ्योकी गए त होङ्खे न्यामी गए, तिमीले मलाई लुगा लिएर दिनु पर्दैन, मलाई त्यो लुगासँग आवश्यकता छैन। खाला यहाँ मिने, तिमीले मलाई लुगा ल्याइदिन्छु भनेर भन्यो भने पनि म तिम्रो कुरा सुन्दिनँ, मलाई मतलब छैन। सोनम क्याङ मिजे र म खाना पनि माग्न जान्न भनेर मैले त्यसो भनिसकेपछि पेतना मेरो बहिनीले यसो भन्यो, पेताले होन आजै सम्म झिन्डा सिकेको भए त्यसपछि दाइको चाहिँ के गर्यो भने चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ ल भन्नुहोस्, हामी त्यही गर्न तयार छौँ भनेर मेरो बहिनीले भने। त्यसपछि दिले ग्याङ दुपा सिके जोपा दुतेस, दिले ग्याङ दुपा सिके जोपा दुते च्याथारा मेदम सेवाल। त्यसपछि मेरो बहिनीले फेरि भन्यो, तपाईँले यसरी दुःख कष्ट सहेर चाहिँ अनि धर्म गर्नुभएको छ, के यो बाहेक अरू उपाय छैन र भनेर मलाई भन्यो बहिनीले। त्यसपछि मैले ङाइदी वे न्यासो सुम सङ्गी मिख्या दुते, मेरो अहिले जुन तिमी दुःख देखिरहेको छौ यो दुःखभन्दा त करोडौँ गुणा गर्नै नसक्ने दुःख त नर्क प्रेत पशुमा छ।
दुग्धे न्यौथाप छिपी सिम्चे रङ मावर्दा। र मैले भन्दा पनि बढी 1000 गुणा चाहिँ नर्कमा दुःख भोग्ने प्राणीहरू मभन्दा अनगिन्ती छन्। गाई सम्बन्धित सिकी जोपाइन्स। दुग्धे न्यौथाप छिपी सिम्चे मावर्दास गाई सम्बन्धित भए जोपाइन सम्बा जोरी। त्यसकारण मेरो दुःखभन्दा त प्राणीको दुःख अति नै धेरै भएको हुनाले, नर्कको दुःख धेरै भएको हुनाले मलाई नर्कको दुःखहरू हेऱ्यो भने चाहिँ मेरो दुःख केही पनि होइन। यो दुःख के होइन र यही दुःखबाट नै म अभ्यास गरेँ भने म चाँडो चाँडो बुद्ध हुन्छु र मेरो यसैबाट नै मेरो बुद्ध हुने संसारबाट तर्ने इच्छा पुरा हुन्छ भनेर मैले यसरी गीत दोहा गाएर सुनाएँ।
मैले यसरी उनीहरूलाई गीत गाएर सुनाएँ। जेलामी कुला सोवानी टारी जिम्बा जिङ्गिलो ङा कि पानी मा चोर दुबा दाई मा चोवा। ल सुन्नुहोस्, हे गुरु, तपाईँको कायामा म दण्डवत गर्दछु। म गरिब शिष्यलाई गुफामा ध्यान गर्नको लागि आशीर्वाद दिनुहोस्। सुन बहिनी र जेसे, मेरो कुरा सुन, मेरो दोहा सुन। ङा केपा नेङ्गे मा छोर्सिन्स। मैले सुख पाएको मेरो आफन्तहरूले थाहा पनि नपाओस्, चाल पनि नपाओस्। दुःख डाइ मा छोर्सिन्स। मैले दुःख पाएको मेरो शत्रुहरूले पनि चाल नपाओस्। रिठोइदिरो छिन्युन। यसरी अभ्यास गरेर म यो गुफामा ध्यान गरेर मर्न पाएँ भने नाजु साम्बा जो पाइस्। म योगीको ध्यान, म योगीको विचार, म योगीको इच्छा पुरा हुनेछ। यसमा अब यस्तो भनेको कारण के भन्दाखेरि अब आफन्तले आफू खुसी भएको, ध्यान गरेर खुसी भएको थाहा भएर भने उसले आसक्ति भइरहन्छ। ए मेरो छोरा, मेरो दाइ, मेरो यस्तो मान्छे ध्यान गरिरहेछ भने उसले त्यो आसक्ति गरेर आउँछ। र शत्रुले चाहिँ त्यो मान्छेले दुःख पाएछ ठिक्क पऱ्यो भने खुसी भइरहन्छ, त्यो एउटा सम्झिरहन्छ र सधैँ नराम्रो गरिरहन्छ। त्यो पनि दुःख दिने आसक्ति हो। त्यो भइरह्यो भने के हुन्छ त, उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ र मलाई अभ्यास गर्ने व्यक्ति उसलाई पनि अप्ठ्यारो हुन्छ, किनकि मैले सुख पाएको उनीहरूलाई थाहा छ, उनीहरू खुसी भइरहेछ भनेर चाहिँ यता पनि आसक्ति हुन्छ। शत्रुले म दुःख पाएको थिएँ, ऊ खुसी भइरहेछ, मलाई पनि यहाँ आसक्ति, रिसको आसक्ति हुनसक्छ, होइन, रिस भएर आउँछ। त्यसकारण ध्यान गर्ने बेलामा केही पनि थाहा भएन भने, त्यसरी मर्न पायो भने, आसक्ति बिना रहित मर्न पायो भने त्यो ध्यानको उच्चतम, योगीहरूले मर्ने उच्चतम, मर्दाखेरि बिना आसक्ति मर्न पाएकोमा धेरै खुसी हुनेछ भन्न खोजेको होला। अब हामी फेरि कथामा जाउँ। गेबा ढोकी माछोर सिंह नावा सिंहमै माछोर गर्छौँ रिठै दिरो छिन्यो न नाजो सम्बा चोपाइन्स। बुढा भएको साथीहरूले थाहा नपाओस्, चाल नपाओस्। म रोगी भएको मेरो बहिनीहरूले थाहा चाल नपाओस्। यसरी म गुफामा मर्न पाएँ भने म योगीको इच्छा पुरा हुनेछ अरे। अब बुढो भयो भने साथीहरूले पनि खोजतलास गर्दै आउँछन्, त्यो पनि बाधा हुन्छ, होइन, त्यो पनि बाधा हुन्छ। न म बिरामी छु भन्यो भने बहिनीहरूलाई थाहा भने बहिनीहरू पनि दुःखी हुन्छ, अनि उनीहरू दुःखी भयो उनीहरूले गरेर पनि केही सक्ने होइन। अनि म दुःखी भएको उनीहरूलाई थाहा पायो भने मलाई पनि उनीहरूले के गर्दा आसक्ति हुन्छ। त्यो आसक्तिहरूले के हुन्छ भन्दाखेरि ध्यानमा बाधा हुन्छ। त्यसकारण म मर्दाखेरि म त्यसरी मर्न पाऊँ जसरी म बुढो भएको साथीहरूलाई पनि थाहा नपाओस्, म रोगी भएको उनीहरूलाई पनि थाहा नपाओस्, त्यसरी नै म ध्यान गरी गरी मर्न पाओस्। शिवा मी मछोर सिंह रो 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 रुझ्याइ मथोवर रिठो दिरो छिनु न नजर सम्बाजो पाइस्। म मरेको कसैले चाल नपाओस्, मेरो साथी शत्रु आफन्त कसैले चाल नपाओस्। म मरिसकेपछि मेरो लास पनि कसैले गलेको पनि कसैले देख्न नपाओस्। त्यसरी म मर्न पाएँ भने मेरो इच्छा पुरा हुन्छ। यसमा भनेको छ म मरेको कसैले चाल नपाओस्। यसरी हामी अभ्यास गर्नु पर्यो। बोधचर्या अवतारमा यसरी हामी अभ्यास गर्न पाओस् कि आफन्तहरूले म मरेको बाँचेको थाहै नहोस्, मलाई पनि आफन्त मरेको बाँचेको थाहा नै नहोस्। त्यो भयो भने के हुन्छ त, मतलबै हुँदैन। उनीहरूले मैले मतलब गर्दै ए के हो के हो छोडिदिएँ भने हुन्छ। मतलब नभएपछि के हुन्छ त, आसक्तिहीन भएर मर्न पाउँछ। त्यो भन्न खोजिरहेको, अरू कुरा के बुझाइ चाहिँ त्यो हो। स्यारुल ठामे चिप्पादास चागुई भुइ सवर रिठोइ दिरो छिनुन नाजो समाजो पाइन्छ। मेरो लास, म मरिसकेपछि मेरो लास, मेरो मासु, मेरो लासको मासुहरू चाहिँ कुहिएर किराले रगत खाएर मासु खाइरहेको र मेरो नसा, मेरो आन्द्राभुँडीहरू पनि किराले खाइरहेको। त्यस्तो बेला पनि त्यसरी भएर पनि त्यसरी भए पनि त्यसरी म मर्न पाएँ भने म योगीको इच्छा पुरा हुनेछ अरे। कसैले थाहा नभइकन मेरो लास त्यसरी जाओस्, कसैले केही चिन्ता नगर्नु परोस्, मेरो लासलाई पनि किराले खाओस् पनि कसैले केही वास्ता नहोस्, थाहा नै नहोस् भन्न खोजेको। ङा गोना मिजे मेबा नहोस्, नाना थाजे मेबा रिठैदिहरू छिन्नु नजसम्म पाइयोस्। म मर्दाखेरि मेरो कुनै अत्तो पत्तो नहोस् र म मर्दाखेरि मेरो शरीरमा लासमा कुनै रगतै बाँकी नहोस्। मतलब कसैले मेरो लास देखे पनि म भनेर पत्ता लगाउन नसकोस्, त्यसरी म मर्न पाएँ भने म यो इच्छा पुरा हुन्छ अरे। हामी फेरि अगाडि जाउँ। रोला खोर्मी मेबा सिना nguमी मेपारो रिठैदिहरू छिन्नु नजु सम्पादन पाइयोस्। म मरिसकेपछि मेरो लासलाई यो त मिलारेपा रहेछ भनेर कसैले पनि मेरो लास बुझ्न नआओस्, थाहा नै नहोस् कसैलाई। र म मर्दाखेरि कसैले पनि आशा जान्नु नपरोस्, मतलबै नहोस्। त्यसरी म मर्न पाएँ भने म ध्यान गर्ने योगीको इच्छा पुरा हुन्छ। ङ घरसौँ ढिमे मेपाद, ङ घरसौँ ढिमे मेपाद, दिर्सौँ त्यसो मेपारो रिठोइ दिरो छिन्नु नजो सम्झ पाइन्छ। म जहाँ गए पनि, म जहाँ मरे पनि, जहाँ गए पनि कसैले पनि मलाई त्यो मान्छे कहाँ गएछ भनेर सोध्ने पनि नपरोस्। मेरो आफन्तहरूलाई, मेरो शत्रुहरूलाई त्यो मान्छे मरेछ के भयो त्यसरी सोध्ने क्वेसन पनि नआओस्, प्रश्न पनि नहोस् उनीहरूलाई। अब के मरिसक्यो होला छोडिदियो, त्यस्तो होस्, कसैले मेरो बारेमा सोध्ने पनि नहोस् र म कहाँ गयो होला भनेर चाहिँ बुझ्ने पनि नहोस्। त्यसरी म ध्यान गरेर एकान्तमा मर्न पाएँ भने म यो इच्छा पुरा हुनेछ। मेमे लुम्पे टाफो टाम्पो छिबी मलन्दैछ। यसरी मान्छे नभएको एकान्त ठाउँमा गुफामा यसरी म गरिब योगीले यसरी मर्नको लागि गरेको प्रार्थना यो डुबिदिनु थियो। यसले पनि प्राणीहरूको उद्धार गर्न सकोस्। थेप्न सम्भव यदि प्राणीहरूलाई यसले केही सहायता गर्यो भने म योगीको इच्छा पुरा होस् हुन्छ भनेर मैले त्यसरी गीत गाएँ। त्यसपछि जेसेले मलाई यस्तो भन्यो, धाम्पै सुङ्लो दाम ताती जेपा नाम थुम्पर दुपे मोछार छे। तपाईँले पहिला सुरु ध्यान गर्दाखेरि म जसरी मर्छु, एकान्तमा गएर म मर्छु, म ध्यानै गर्छु, म यो जीवन खेर फाल्दैन भने तपाईँले त्यसो भन्नुभएको थियो। अहिले आएर पनि तपाईँले दोहा गाउनु भयो, दोहा गाउँदा त्यस्तै कुराहरू झझल्किन्छ। तपाईँले भन्नुभएको सही रहेछ, तपाईँले सही तरिकाले पहिला पनि जस्तो भन्नुभयो त्यसरी नै गर्दा ध्यान गर्नुभएको हुनाले अचम्मको हुनुहुँदो रहेछ, आश्चर्यजनक छ, एकदम खुसी लाग्यो हामीलाई भनेर जेसेले मलाई भन्यो। पेता नारी आजो राङ्गी सोङरुङ छोवादा नाचा ए मेपा देला ङे ए मेसोबर दुपे। दाई, त्यसपछि मेरो बहिनी पेताले मलाई यस्तो भन्यो, दाई तपाईँले अब मलाई म मर्दा कसैले थाहा नपाओस्, बिरामी मर्दा कसैले थाहा नपाओस्, म जस्तो छु अवस्थामा जस्तो छु म त्यसरी नै म ध्यान गर्छु, म त्यसरी नै मर्छु भनेर, त्यसरी नै बुद्धि ज्ञान पाउँछु भनेर तपाईँले त्यसरी अठोट गरेर लाग्नुभएको छ। तपाईँलाई त केही पनि छैन, तपाईँले लुगा नलाए पनि केही छैन, तपाईँलाई त खाना जस्तो सुकै सिस्नो खानु पऱ्यो, दुःख पाए पनि तपाईँलाई त केही पनि छैन। तर म बहिनी भएको नाताले मैले तपाईँलाई त्यस्तो हेर्न सक्दिनँ दाइ, त्यसकारण ङे नासा चिचुर चाहिँ केल्दो हुँ। त्यसकारण म जस्तो सुकै भए पनि म मागेर आएर म चाहिँ खानेकुरा लुगा जे पाउँछु म त्यो तपाईँलाई आएर चलाउन चाहन्छु, तपाईँले नाइ नभन्नु होला है दाइ। टोकै समय डुबा टोइको मेते सोनम मिजे पर्दोस्। अब खाना राम्रो पायो, राम्रो लुगा पायो भने अनि तपाईँले ध्यान गर्दाखेरि तपाईँलाई बाधा आउँदैन, तपाईँ खानाको लागि यताउता दौड्नु पर्दैन, खाना राम्रो छ भने होइन दाइ। त्यसमाथि तपाईँ भिक्षाटनमा आएर माग्न जाने मान्छे पनि होइन, अब तपाईँ माग्ने पनि नमाग्ने रहेछ, त्यस कारण मैले नै ल्याइदिएँ भने तपाईँलाई ध्यान गर्दा पनि बाधा हुँदैन। माझेबर आजो राङ्गे सम्पादा रिठोइदिर खोर्के मेबर दुख्ठी छिवा दुकेश। र तपाईँ भिक्षाटनमा पनि जानुहुन्न, माग्न पनि जानुहुन्न, त्यस कारण यो ठाउँमा त फेरि मान्छेहरू आउँदा पनि नआउने रहेछ, कोही कोही आउन पनि धेरै गाह्रो रहेछ। तपाईँले भने जस्तै यो ठाउँमा कोही पनि छैन, कोही पनि आउँदैन, तपाईँ मरेको भए थाहा पनि नआउने रहेछ। र तपाईँले दोहा गाएको जस्तै तपाईँ मरेको बाँचेको लास किराले खाएको नखाएको कसैलाई थाहा पनि नहुने रहेछ। त्यस कारण तपाईँ त माग्न गएन, तपाईँले खाना मागेन भने यो सेस्नु पनि छैन भने तपाईँको त दोहा गाएको जस्तै हविगत हुने रहेछ नि है दाइ। गाल्दे मासिना ङे गोइसिक चिचुर छे केलो सेर्ने खोनी छौँ। त्यसकारण दाइ मैले तपाईँलाई खाना र लुगा ल्याउन्जेलसम्म तपाईँको खाना नपाएर कसैले साथ नदिएर तपाईँ त्यसरी मरिहाल्यो भने त मरिहाल्यो, केही छैन। तर तपाईँ बाँचिरहनु भएको छ भने म आउन्जेलसम्म तपाईँ भयो भने म तपाईँलाई लुगा र खाना राम्रो दिन्छु है दाइ, नाइ नभन्नुहोस् ल भनेर अनि बहिनी र जेसे दुईजना फर्किए।
यहाँ सामा सम्पूर्ण सोपे। त्यसपछि जेसे र पेताले मलाई ल्याइदिएको रक्सी चाम्बा त्यो मैले राम्रोसित खाएँ। त्यो खाइसकेपछि लुकी देसुक त नसुक यिकी लुइ नाङदाङ लुइ नाङ जेसेर सोन गोम मेनु पछि हुन्छ। त्यसपछि उनीहरूले दिएको त्यो खाना खाइसकेपछि त मेरो शरीरमा त सुख पनि धेरै भयो र दुःख पनि धेरै नै हुन थाल्यो। पहिला अलिअलि सुख र दुःखको अनुभव भएको थियो भने अहिले त एकदमै सुख र एकदमै दुःखको बढी नै अनुभव हुन थाल्यो। र त्यो धेरै सुख भएको हुनाले ध्यान गर्न सकेन र धेरै नै दुःख भएको हुनाले म ध्यान गर्न सकिनँ। गोम मिनुपाले गेक छेवा मियाउनुहोस्। त्यति बेला मलाई के फिल भयो भने ओहो, अब ध्यान गर्न लागेको मान्छे गुफामा बसेर सबै चिज त्यागेर बसेर अब ध्यानै गर्न सकेन भने, ध्यान गर्ने क्षमता भएन भने अरू बाधा त के बाधा, ध्यान गर्न नसक्ने मेरो लागि ठुलो बाधा भयो भनेर चाहिँ मलाई त्यस्तो भावना आयो। लामे नमे सौरिलगी ग्यास सिक्ने। त्यसपछि मैले ओहो, मलाई गुरुले एकचोटि तिमी अब भविष्यमा तिमी ध्यान गर्ने बेला तिमीलाई हावाको रोग हुनेछ, त्यति बेलामा वायुको रोग हुँदाखेरि तिमीले यो किताब पढ्नु, अरू बेला नहेर्नु है भनेर मलाई भन्नुभएको थियो। ओहो, अब चाहिँ हेर्ने बेला आयो जस्तो लागेर मैले त्यो किताब खोलेँ।